घरमा काम गरेको भिडियो हाल्दैछौँ, तपाईँहरूमाझ राख्दैछौँ। हामी चाहिँ आज हाम्रो सानो बारी छ, यो सानो बारीमा चाहिँ लसुन रोप्दैछौँ। यो थोरै बारी भए पनि त्यसको सही सदुपयोग गरेर हामी चाहिँ आज लसुन रोप्ने प्लानमा छौँ। यसरी चाहिँ माटो धुलो बनाएर मलिलो माटोमा यसरी लसुन रोप्ने काम आज हाम्रो बाउ छोराको भइरहेको छ। र हामीले चाहिँ यहाँ आज लसुन यसरी रोप्दैछौँ। अब लसुन रोपिसकेपछि हाम्रो आज सानो बारीमा विभिन्न काम छन्। यतापट्टि हामीले यहाँनिर बैगुन रोपेको छौँ। भाइ अझै नजिकबाट देखाइदिनु त बैगुन। यो चाहिँ मेरो 4 वर्षको छोरीले रोपेको बैगुन हो। नानीलाई सिकाउनको लागि बैगुन नानीको हातबाट रोपेको छु। र उहाँ पर भाइ पर पनि देखाइदिनु, एकचोटि गएर उहीँ गएर देखाइदिनु त। खोर्सानी रोपेको छ, आफै भन्नु।
यो चाहिँ 4 वर्षको बहिनीले रोपेको खोर्सानी।
यहाँ यति सानो बारीमा हामी चाहिँ चिटिक्क परेको सानो बारी छ, यसलाई चाहिँ आज सदुपयोग गरेर हामीले चाहिँ लसुन रोप्ने, प्याज रोप्ने, अनि त्यहाँदेखि बैगुन खोर्सानी रोपिसक्यौँ। अनि यहाँनिर चाहिँ अझै हामीसँग यहाँनिर टमाटरको बिरुवाहरू पनि छन्, टमाटर अनि हामीसँग कोपीका बिरुवा पनि छन्। बारी देखाइदिनु भाइ वरिपरि। यति हाम्रो सानो बारी छ, यो सानो बारीमा चाहिँ हामी सबै कुरा लाउनलाई खोजिरहेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बारीमा हामीले लगाउन आँटेको बाली। हाम्रो बारी नघुमाइकन देखाइदिनु, बिस्तारै देखाइदिनु त भाइ सबैतिर। यो भयो लसुन, लसुन हामीले रोप्यौँ। अब हेर्नु है बैगुन रोप्यौँ, अब बैगुन खोर्सानी रोप्यौँ। यतापट्टि साग छ, साग भइरहेको छ। अब यो खाली भागमा चाहिँ हामी प्याज लगाउँछौँ, टमाटर लगाउँछौँ, र थोरै ठाउँमा धेरै लगाउने, अनि सबै कुरा मिलाएर लगाउने हाम्रो प्लान छ। त्यसरी नै गर्दै गर्नुहोला। अनि आफ्नो छोटो सानो बारीमा सबै कुरा फलाएर अर्ग्यानिक कुरा खानु होला। हस् त, यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद। सानो बारीमा हामीले यहाँ चाहिँ लसुन रोप्यौँ। लसुन रोपिसकेपछि माथिबाट सर तोरी छरेको छौँ। अब तोरीको साग कुटुक्क खाने, लसुन गोडिदिने, हाम्रो त्यो काम हुन्छ। तपाईँहरूलाई फेरि अर्को भ्लग देखाउनेछ, हेर्दै गर्नुहोला। यो सानो बारीको यो पहिलो क्लिप, दोस्रो पनि छ, हेर्न नभुल्नु होला नि। यो फुलकोपी, फुलकोपीको बिरुवा ल्याएको छु, यो पनि रोप्ने हो। अनि यो टमाटरको बिरुवा छ, यो पनि रोप्ने हो। यो प्याजको बिरुवा छ, यो पनि रोप्ने।
लसुन।
हेर्दै गर्नुहोला अन्तिमसम्म यो भिडियो, तपाईँहरूले सबै हेर्न पाउनुहुन्छ।